कस्तो थियो नेपालको इतिहासमा मन्त्रिपरिषद गठनको विधि र पहिलो जननिर्वाचित मन्त्रिपरिषद? पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राज्यको एकीकरणका बेला राज्यको सम्पूर्ण शक्तिको स्रोत राजा नै हुन्थे। त्यसबेला राजाले रुचाएका प्रभावशाली परिवारबाट अहिलेको प्रधानमन्त्री नियुक्ति गरे जस्तै काजी नियुक्त हुन्थे। पृथ्वीनारायण शाहले राज्य एकीकरणमा योगदान दिएका कालु पाण्डेलाई काजी नियुक्त गरेका थिए। राणा शासन सुरु हुनु अघिसम्म शाहवंशीय राजाहरूले पाण्डे, थापा, शाह, बस्नेत परिवारबाट काजी, मुख्तियार वा प्रधानमन्त्री नियुक्ति गर्दै आएका थिए। पृथ्वीनारायण शाहको देहान्त भएपछि दरबारमा पाण्डे खलक र थापा खलकको झगडा र विवाद सुरु भयो। काजी, मुख्तियार र प्रधानमन्त्री भएका कैयौँ भारदारहरू काटिने, मारिने, देश निकाला गरिने र अर्को परिवारको वर्चस्व रहने हुँदै आयो। विक्रम सम्वत 1903मा भएको कोत पर्वबाट जङ्गबहादुरको उदय भएपछि प्रधानमन्त्री राणा परिवारहरूले निर्धारण गरेको रोल क्रम अनुसार नियुक्त भए। त्यसबीचमा पनि सत्ताका लागि काटमार हुने भइरहन्थ्यो। विक्रम सम्वत 2007 सालमा राणा शासन अन्त्य भएर प्रजातन्त्र बहाल भएपछि करिब 9 वर्षमा मोहन शमशेर, मातृका प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, डाक्टर केआई सिंह, सुवर्ण शमशेर लगायतले विभिन्न अन्तरिम सरकारको नेतृत्व गरे। विक्रम सम्वत 2015 सालमा भएको प्रथम आम निर्वाचनपछि भने बालिग मताधिकारको प्रयोग गरी जनताले निर्वाचित गरेको प्रतिनिधिले सरकार चलाउने प्रणाली सुरु भयो। विक्रम सम्वत 2016 साल जेठ 13 गते राजा श्री 5 महेन्द्रबाट जननिर्वाचित नेपाली काङ्ग्रेसका सभापति विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा नेपालकै पहिलो ऐतिहासिक प्रजातान्त्रिक सरकारको गठन भएको थियो। यद्यपि त्यसको एक वर्षपछि नै राजा महेन्द्रले निर्वाचित संसद भङ्ग गरी बीपी कोइराला नेतृत्वको सरकारलाई अपदस्थ गरी जेल हालेका थिए र आफ्नै नेतृत्वमा सरकार गठन गरेका थिए। विक्रम सम्वत 2015 सालमा भएको नेपालको पहिलो ऐतिहासिक आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत हासिल गरेको थियो। त्यसबेला संसदमा 109 सिट रहेकोमा नेपाली काङ्ग्रेसले 74 सिट जितेको थियो। बीपी कोइराला नेतृत्वको सरकारमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री तथा उपमन्त्रीहरू गरी 19 सदस्य थिए। त्यसबेला मन्त्री परिषदको गठन र कार्यविभाजन यस्तो थियो। प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला रक्षा तथा परराष्ट्र, उपप्रधानमन्त्री सुवर्ण शमशेर जबरा अर्थ, आयकर र योजना विकास, मन्त्री गणेशमान सिंह निर्माण, सञ्चार तथा नहर, मालपोत, भूमि सुधार, मन्त्री सूर्यप्रसाद उपाध्याय गृह तथा कानुन एवं संसदीय प्रबन्ध, मन्त्री रामनारायण मिश्र उद्योग वाणिज्य, मन्त्री काशीनाथ गौतम स्वास्थ्य तथा स्थानीय स्वायत्त शासन, मन्त्री परशुनारायण चौधरी शिक्षा, मन्त्री शिवराज पन्त खाद्य, कृषि तथा वन। यस्तै 11 जना उपमन्त्रीहरूको पनि विभाग तोकेर कार्यविभाजन गरिएको थियो, जसमा तुलसी गिरी परराष्ट्र, मिनबहादुर गुरुङ रक्षा, शिवप्रताप शाह अर्थ, योगेन्द्रमान शेरचन सञ्चार, ललित चन्द निर्माण तथा नहर, जयमान सिंह गुरुङ मालपोत भूमि सुधार, प्रेमराज आङदेम्बे गृह, सूर्यनारायण दास यादव कानुन तथा संसदीय प्रबन्ध, नेपबहादुर मल्ल शिक्षा, श्रीमती द्वारिका देवी ठकुरानी स्वास्थ्य र स्वायत्त शासन, देमान सिंह राई खाद्य, कृषि, वन। जनताले पहिलो पटक प्रत्यक्ष निर्वाचित संसद चुनेर संसदमा बहुमत प्राप्त गरेको दलका नेतालाई प्रधानमन्त्री बनाउने पहिलो अभ्यास त्यही थियो, जुन एक वर्षपछि राजाले फेरि खोसे। त्यसको 30 वर्षपछि 2046 सालमा भएको जनआन्दोलनले फेरि जनताले चुनेको संसदले प्रधानमन्त्री तय गर्ने र राजाले औपचारिक रूपमा नियुक्ति गर्ने व्यवस्था गर्यो। 2059 सालसम्म त्यही व्यवस्था अन्तर्गत प्रधानमन्त्री नियुक्ति भए। 2059 असोज 18 गते राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीलाई बर्खास्त गरी त्यसको 2 वर्षपछि 2061 माघ 19 गतेदेखि प्रत्यक्ष शासन गरे। 2063 सालको जनआन्दोलनले गणतन्त्र स्थापना गरेपछि राज्य प्रमुखमा राष्ट्रपतिको निर्वाचन हुने र संसदमा बहुमत रहेको व्यक्ति प्रधानमन्त्री हुने पद्धति फेरि सुरु भयो।